नमस्कार, म अर्जुन गेवाली। विशेषतः अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वैश्विक युद्ध छेडिसकेपछि जुन अपेक्षा भारतले ट्रम्पबाट गरेको थियो अथवा भारतलाई उसले ट्रम्पले चाहिँ के भन्दा कर नबढाउने अपेक्षा जो भारतले गरेको थियो, वैश्विक युद्ध जस्तो भारतको सोचाइमा के थियो भन्दा यो वैश्विक युद्ध भनेको विशेषतः अमेरिकाको चीनसँग हो र अन्य भारत जस्ता राष्ट्रहरूसँग अमेरिकाले यस किसिमको व्यापारिक युद्ध नगर्ने अपेक्षा जुन भारतले राखेको थियो त्यसको अपेक्षा विपरीत जुन 25% अहिले बढाएको र यसलाई 50% सम्म पुर्याउन सक्ने चेतावनी अमेरिकाले भारतलाई दियो। त्यसपछि वैश्विक अर्थात् व्यापारिक अमेरिकाले घोषणा गरेको कर वृद्धिको परिपूर्तिको निमित्त यसैलाई केन्द्रित गरेर यति बेला अर्थात् भदौको दोस्रो हप्ता नरेन्द्र मोदी बेजिङ जाँदैछन्। तर धेरै अप्ठ्याराहरू छन् नरेन्द्र मोदीका लागि। किन अप्ठ्याराहरू धेरै छन् भने विशेषतः अमेरिकी आडमा आफूलाई चीन काउन्टर सुपर पावरको रूपमा प्रस्तुत गर्ने दुस्साहसका कारण पश्चिमाहरूका एन्टी चाइनिज संरचनाहरूमा भारत फसेको छ। जस्तो तपाईँ हामी सबैलाई थाहा छ, तिब्बत र ताइवानको विषयमा चीन संवेदनशील छ भन्ने कुरा, किनभने तिब्बत र ताइवान दुवैलाई चीनले आफ्नो अभिन्न अङ्गको रूपमा हेर्छ। ताइवान 1949 को जनवादी क्रान्तिको क्रममा जब चिनिया जनमुक्ति सेनाले र माओ सेतुङको नेतृत्वको कम्युनिस्ट पार्टीले जब सत्ता चीनमा ग्रहण गर्यो, त्यसपछि च्याङ काइसेक त्यहाँबाट भागेर ताइवान गए। त्यो ताइवान चीनकै भूमि थियो र ताइवानलाई उसले आफ्नो अभिन्न अङ्गको रूपमै मान्छ भने यता तिब्बतलाई पनि उसले अभिन्न अङ्गको रूपमै मान्छ। किनभने यो माओ सेतुङको सत्ता पछिको कुरा मात्रै होइन, जस्तो कुनै समय नेपाल दक्षिणको ब्रिटिस र उत्तरको चीन दुवैसँग लडेको थियो। जस्तो तिब्बतसँगको युद्धमा चीन नै आएको थियो र बेत्रावती सन्धि चीनसँग भएको थियो। त्यो इतिहास छ जो नायब बहादुर शाहकालीन इतिहासलाई हेर्ने हो भने यो दुईटा मिसन, जस्तो दलाई लामा भारतमा निर्वासित हुनुहुन्छ, 90 वर्षको हुनुभयो, दलाई लामालाई शुभकामना मोदीले दिइसकेपछि चीनले त्यही किसिमको चेतावनी दिएको थियो। उसले भुटान र सिक्किम र अरुणाचल यो तिनवटा मुद्दाहरूलाई उसले चाहिँ के भन्दा उठाउने चेतावनी दिएको थियो मोदीलाई। अब ताइवान पनि त्यस्तै उसको संवेदनशील भूमि हो। अब यस विषयमा क्लियर हुने सन्देश विशेषतः चिनियाहरूले आफ्नो आधिकारिक धारणा प्रस्तुत गर्दाखेरि आफ्नो आधिकारिक समाचार संस्था ग्लोबल टाइम्स मार्फत सार्वजनिक गर्ने गर्छन् र त्यो ग्लोबल टाइम्स मार्फत उनीहरूले विशेष त यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको सन्देश हो। ग्लोबल टाइम्सले एक चीन नीति विरोधी इन्डो प्यासिफिक रणनीतिक स्ट्राटेजी जो चीन विरोधी हो त्यस विषयमा पनि भारत क्लियर हुनुपर्ने र दक्षिण चीन सागरमा जो भारत साउथ चाइना सीमा क्वाड सहित अमेरिकी कित्तामा छ त्यो विषयमा पनि क्लियर बनेर भारत आउनुपर्ने सन्देश भ्रमणको पूर्व सन्ध्यामा दिएको छ।
र यता भारतमा भारतको थिङ्क ट्याङ्क अब्जर्भर रिसर्च फाउन्डेसनले इन्डियाको ताइवानसँग सम्बन्ध सुदृढ गर्ने सम्बन्धमा विभिन्न प्रतिवेदन र छलफल मार्फत जोड दिएको छ। उसले Taiwan India and charting a new arc of cooperation र charting a course for deeper India Taiwan कोअपरेसनमा India र ताइवानबीच व्यापार, लगानी र प्राविधिक क्षेत्रमा सहकार्यको सम्भावनालाई जोड दिएको छ। यो भारतको थिङ्क ट्याङ्क अब्जर्भर रिसर्च फाउन्डेसनले। अब यस कुरालाई चिनियाहरूले आपत्तिजनक मानेका छन्, हैन। र अर्को अब चाइनिजहरूले अर्को विषय केमा स्पष्टता खोजेका छन् भने जो चिनियाहरूले यो मोदीको भ्रमण पूर्व जस्तो इन्डियाको सफ्ट इस्ट नीति र ताइवानको न्यू साउथ बाउन्ड पोलिसीलाई एक अर्कासँग जोडेर जो इन्डो पेसिफिक क्षेत्रमा स्थिरता र सहकार्यका लागि रणनीतिक साझेदारीको वकालत भारतको थिङ्क ट्याङ्क अब्जर्भर रिसर्च फाउन्डेसनले गरेको छ, यो चीन विरुद्ध छ अमेरिकी कित्तामा उभिएर। र ताइवान इन्डिया डायलग मार्फत नीतिगत छलफल र गैर सरकारी क्षेत्रमा सम्बन्ध सुदृढ गर्ने प्रयास यो संस्था मार्फत गरिएको छ। अब यो विषयलाई चीनले आपत्ति मानेको छ। जस्तो यी विषयहरूमा भारतले कस्तो नीति लिन्छ त्यसको आधारमा नै भारत चीन सम्बन्धलाई आकलन गर्न सकिन्छ। त्यसैले अहिले जो व्यापारिक उद्देश्य मात्रै बोकेर नरेन्द्र मोदी चीन प्रस्थान गर्दैछन् त्यतिले मात्रै सबै कुरा निर्धारण चाहिँ गर्दैन, हैन। अब सायद त्यसैले होला जस्तो योभन्दा पहिलाको एउटा ग्लोबल टाइम्समा सम्पादकीय आयो, उसले तिमी दुईटा डुङ्गामा खुट्टा राखेर पार हुँदैनौ, हैन, त्यसैले आफ्नो नीति क्लियर गर भन्ने आयो। यो पछिल्लो के आयो भने अब यो ताइवानको विषयमा जो भारतको थिङ्क ट्याङ्क अब्जर्भर रिसर्च फाउन्डेसनले जुन धारणाहरू अगाडि सारेको छ, अब यसलाई यो स्वतन्त्र जस्तो देखिए पनि सरकारको, भारतीय सरकारको आधिकारिक थिङ्क ट्याङ्कहरूको यसलाई चाहिँ के भन्दा केन्द्र चाहिँ मानिन्छ। सम्भवतः त्यो कुरा चिनियाहरूले बुझेर नै यो विषय उनीहरूले चाहिँ के भन्दा अगाडि सारेका छन्। र यसै समयमा दक्षिण चीन सागर, साउथ चाइना सी, जहाँ अमेरिकनहरूले चीन केन्द्रित सैन्य गतिविधिहरू बढाएका छन् र त्यो साउथ चाइना सीको चीन विरुद्धको अमेरिकी सैन्य गतिविधिमा क्वाड सामेल छ र त्यसमा भारत पनि सामेल छ। यस विषयमा पनि भारतले आफ्नो स्पष्टता सार्वजनिक गर्नुपर्ने किसिमको अभिव्यक्ति चिनियाहरूले दिएका छन्। अनि त्यसले व्यापारिक कुराले मात्र सबै कुरा फाइनल गर्दैन भन्ने सङ्केत उनीहरूले दिइसकेका छन्। त्यसकारण जुन अपेक्षा, किनभने मोदीको उद्देश्य अहिलेको अमेरिकासँग भएको वैश्विक टकराव, हैन, जुन अमेरिकाले कर बढायो उनले यसमा मात्र केन्द्रित गर्न खोजेका छन्। तर चीनले अमेरिकी कित्तामा रहेर भारतले चीन विरुद्ध गरिरहेका गतिविधिहरू, चाहे ताइवानको विषयमा होस्, चाहे तिब्बतको विषयमा होस्, चाहे साउथ चाइना सीको विषयमा होस्, यी विषयहरूमा स्पष्टता खोजेको देखिन्छ। त्यसले यस विषयमा नरेन्द्र मोदी या भारतीय सरकारको धारणा कस्तो हुन्छ त्यसका आधारमा मात्रै भारत चीन सम्बन्ध बदलिँदो भारत चीन सम्बन्धलाई हेर्न सकिन्छ। त्यसैले अहिले नै अब मोदीको भ्रमणबाटै सबै कुराहरू अब एकै ठाउँ आउने अथवा सबै कुराहरू समाधान हुने यो पछिल्लो ग्लोबल टाइम्सको विचारहरू हेर्दा, ग्लोबल टाइम्सको सम्पादकीयहरू हेर्दा देखिँदैन। यसै समयमा चिनिया जनमुक्ति सेनाका दक्षिण थिएटर कमान्डका प्रवक्ता कर्णेल तियान चुन लीले इन्डियाले फिलिपिन्ससँग मिलेर साउथ चाइना सीमा गरेको सैन्य अभ्यासलाई आपत्ति जनाएका छन्। यो अहिले नरेन्द्र मोदीको भ्रमण पूर्व भएको यस घटनामा चिनिया जनमुक्ति सेनाले आपत्ति जनाएको छ र चिनिया जनमुक्ति सेनाको आपत्ति निकै महत्त्वपूर्ण मानिन्छ, किनभने चिनिया जनमुक्ति सेना चिनको एउटा पावरफुल सैन्य शक्ति हो। त्यो मात्र होइन, विश्वको अब सबैभन्दा ठुलो सैन्य शक्तिमध्येको एक पनि हो। त्यसले जनमुक्ति सेनाबाटै यो विषय अगाडि आउनुको अर्थ के देखिन्छ भने सम्भवतः चिन जस्तो मोदीको चीन भ्रमणमा राजनीतिक तहबाट यो विषय प्रष्ट होस् र भारतलाई प्रस्ट्याउन दबाब दिइयोस् भन्ने उद्देश्यले नै यति बेला चिनिया जनमुक्ति सेनाका दक्षिण थिएटर कमान्डका प्रवक्ता कर्णेल तियान चुन लीले जो इन्डियाले फिलिपिन्ससँग मिलेर साउथ चाइना सीमा गरेको सैन्य अभ्यास छ त्यसप्रति आपत्ति जनाएको रूपमा चाहिँ बुझ्नुपर्छ। यो दबाब हो, यो मोदीमाथि दबाब सिर्जना गर्नका निमित्त सम्भवतः राजनीतिक नेतृत्वलाई मोदीको भ्रमणपूर्व दिएको सन्देशको रूपमा हामीले बुझ्न सकिन्छ। यता इन्डिया फिलिपिन्सको यो सैन्य गस्तीको जवाफमा जो फिलिपिन्ससँगै इन्डिया जुन साउथ चाइना सीमा जोडिएको छ त्यसको जवाफमा चिनिया जनमुक्ति सेनाले गत अगस्त 3 र 4 मा आफ्नो सैन्य उपस्थिति उसले चाहिँ के भन्दा कडा रूपमा देखाएको छ र त्यो टकराव साउथ चाइना सीमा देखिन्छ, किनभने त्यहाँ फिलिपिन्ससँगै इन्डिया पनि छ र त्यसका पछाडि अमेरिकनहरू छन्। त्यसले अमेरिकनहरूले यो कुरा बुझेका छन्, मलाई लाग्छ त्यो। जस्तो अब अमेरिकनहरूले फेरि थ्रेट दिए, अब युक्रेन रुस द्वन्द्व समाधान भएन भने अब अहिले 25% मात्रै हामीले ट्यारिफ कर बढाएका छौँ, अब हामीले 50% बढाउँछौँ, यो फेरि पुटिनले चेतावनी दिइसके। जस्तो योभन्दा पहिला पुटिनका अब नजिकका उनका उच्च अधिकारी, पुटिनका नजिकका उच्च अधिकारीले भारतलाई एउटा यो 25% कर बढाउनुभन्दा पहिला, ट्यारिफ बढाउनुभन्दा पहिला एउटा चेतावनी दिएका थिए उनले। जस्तो रुसको तेल किनेर भारतले अब युक्रेनलाई सहयोग गरेको छ, यसरी उनले त्यो दबाब सिर्जना गरेका थिए। किनभने अहिले अन्यत्र बजारको भन्दा 5 गुणा सस्तो 35 देखि 40% कच्चा तेल भारतले रुसबाट लिने गर्छ। 85%मा करिब 35 देखि 40 लिने गर्छ भने उसले त्यसपछि इरानबाट लिने गर्छ। अब ट्रम्पले युक्रेन युद्धमा रुसलाई सहयोग गरेको, किनभने त्यो भारतले तेल किन्यो र त्यो तेल किनिदिएको पैसा युक्रेनका विरुद्ध रुसले प्रयोग गरेको भनेर यसरी अघोषित रूपमा दबाब अमेरिकाले भारतमाथि बढाएको थियो र यसका बावजुद पनि भारतले रुससँग आफूले तेल किन्ने र रुससँगको सम्बन्धलाई निरन्तरता दिने उसले अभिव्यक्ति दियो र अमेरिकाको त्यो धारणाप्रति उसले आपत्ति जनायो। त्यो थियो। र अब अहिले फेरि अर्को चेतावनी उनले दिए, किन 25% त उनले बढाइसकेका छन्। अब जो हुँदैछ वार्ता ट्रम्प र पुटिन बीच फेस टु फेस वार्ता हुँदैछ, त्यो युक्रेनको समस्या समाधान भएन भने अर्को 50% बढाइनेछ।
अब यति बेला धर्म सङ्कटमा छ। साँच्चै ग्लोबल टाइम्सले जो योभन्दा अगाडि एउटा सम्पादकीय लेखेको थियो, दुईटा डुङ्गामा खुट्टा राखेर पार भइँदैन भन्ने जुन सन्देश भारतलाई दिएको थियो, ठ्याक्कै भारतको अहिलेको शासकका लागि त्यो सम्पादकीय ठ्याक्कै मिल्दो छ। सम्भवतः यी सबै कमजोरीहरू अब अमेरिकनहरूले पनि के भन्दा अध्ययन गरेका छन्, जस्तो ताइवानको विषयमा, साउथ चाइना सीको विषयमा, भारत क्वाडमा रहेको विषयमा, हैन। अब यी सबै विषयवस्तुहरू उनीहरूले बुझेर नै भारतमाथि दबाब दिएको देखिन्छ। जस्तो दक्षिण चीन सागर अत्यन्त संवेदनशील हो चिनको लागि, अनि त्यो चिनले कुनै पनि हालतमा त्यसमा बाह्य घुसपेट हुन नदिने उसले प्रतिबद्धता गरेको छ, प्रतिबद्धता जाहेर गरेको छ। र त्यो बाह्य घुसपेट भनेको उसले अमेरिकनहरू र त्यहाँ अब अमेरिकनहरू मात्रै छैन, जस्तो फिलिपिन्सलाई त्यहाँ देखाएर स्वयं क्वाड छ, दक्षिण कोरिया, जापान, भारत र अस्ट्रेलिया त्यसमा चाहिँ सामेल छन्। अब यस विषयमा पनि चिनले अब भारतसँग र मोदीसँग स्पष्टता खोजेको देखिन्छ, किनभने हामीले हेर्ने भनेको आएका सार्वजनिक भएका समाचारहरू अब का आधारमा हामीले चाहिँ के भन्दा हेर्ने हो है। त्यसले जस्तो ग्लोबल टाइम्सले नै तपाईँको जुन समाचार र सम्पादकीयहरू पटक पटक सार्वजनिक गरिरहेको छ मोदीको भ्रमणभन्दा पूर्वको, सम्भवतः त्यसलाई चिनको आधिकारिक धारणाको रूपमा बुझ्नुपर्ने हुन्छ, किनभने त्यो चिनको आधिकारिक धारणाको रूपमा ग्लोबल टाइम्सको सम्पादकीय त्यसका विचारहरूलाई लिने गरिन्छ। यस्तै दक्षिण सैन्य युद्धस्थलमा नौसेना युद्धस्थलका नौसेना प्रवक्ता कर्णेल हथेछङले जो दक्षिण सैन्य युद्धस्थलका चिनिया नौसेना प्रवक्ता कर्णेल हथेछङले अगस्त 13 मा अमेरिकी नौसेनाको युएसएस हिगिन्स नामक जहाज चीन सरकारको अनुमति बिना चीनको हाङयाङ द्वीपको प्रादेशिक सामुद्रिक क्षेत्रमा प्रवेश गरेको छ र यसको प्रतिकार गर्दै चिनिया जनमुक्ति सेनाले दक्षिण सैन्य युद्धस्थलको नौसेनाले निगरानी गर्दै त्यसलाई सम्बद्ध सामुद्रिक क्षेत्रबाट निष्कासन गरेको छ भनेर यो समाचार चीनको आधिकारिक समाचार संस्था सीजीटीएनले सार्वजनिक गरेको छ। त्यो सीजीटीएनको नेपाली भर्सनमा पनि यो समाचार सार्वजनिक भएको छ। त्यसले अब चीन भारत सम्बन्ध अर्थात् एकताका निमित्त अब यी तीनवटा पोइन्टहरू सार्वजनिक भए। जस्तो चिनिया जनमुक्ति सेनाका दक्षिण थिएटर कमान्डका प्रवक्ता कर्णेल तियान चुनलिङले प्रष्ट रूपमा इन्डियाले फिलिपिन्ससँग मिलेर साउथ चाइना सीमा गरेको सैन्य अभ्यासमाथि आपत्ति जनाएको छ यसै समयमा, होइन। भनेपछि यो राजनीतिक नेतृत्वलाई दिएको दबाब हो कि जनमुक्ति सेनाबाट आएको जो धारणा हो त्यो गम्भीर हो, हैन। चिनिया जनमुक्ति सेनाको तर्फबाट मोदीको भ्रमणपूर्व आएको यो धारणा गम्भीर छ, हैन। एउटा यो छ। अब अर्को ताइवानको विषयमा मोदीले जो भारतको थिङ्क ट्याङ्क अब्जर्भर रिसर्च फाउन्डेसनले जुन ताइवानसँग सम्बन्ध सुदृढ गर्ने भनेर जुन प्रतिवेदन उसले चाहिँ के भन्दा सार्वजनिक गरेको छ, त्यसलाई सरकारको थिङ्क ट्याङ्कको रूपमा हेरिन्छ भारतको। ताइवानको विषयमा पनि मोदीले आफ्नो आफ्नो प्रष्ट धारणा चिनियाहरूलाई के भन्दा दिनुपर्ने देखिन्छ यो अहिलेको पछिल्लो हेर्दाखेरि। र यसरी यो तिन चारवटा यो विषयहरूलाई, जस्तो यता दलाई लामाको विषय, यो विषयहरूलाई नप्रस्ट्याइकन केवल आफ्नो वैश्विक उद्देश्य मात्रै पुरा गर्ने जुन उद्देश्य इन्डियाले राखेको छ भने त्यो हाम्रो नेपालीमा उखान छ, काग धेरै बाठो भयो भने टोयलेट खान्छ र पाडो लाटो भए पनि दुध खान्छ भन्ने, त्यो मोदीको लागि काग पठ्याइ प्रवृत्ति चाहिँ हुनेछ। त्यसले यो त्यो जति बाहिर हामीले जति हेरेका छौँ, किनभने एउटै घटनाबाट जति हामीले बाहिर हेरेका छौँ त्यति सहज देखिँदैन। पछिल्लो जो धारणा ग्लोबल टाइम्समा आयो, मैले जो यो प्रस्तुत गरेँ यो भिडियोमा, त्यसले त्यति सजिलो देखिँदैन। जस्तो विगतमा पनि तपाईँको चाहिँ जस्तो कति अस्थिर छ भारतको सरकार, अर्थात् नरेन्द्र मोदी कतिसम्म अस्थिर छन् भन्ने कुरामा जस्तो ट्रम्पले शपथ गरिसकेका थिएनन्। सम्भवतः अब इन्डियनहरूले ट्रम्प र मोदीको त केमिस्ट्री मिल्छ भन्ने थियो, इन्डियनहरूले त त्यो किसिमले प्रोपागन्डा गरेका थिए। जस्तो यहाँका नेपालका एक थरी सैन्य र जोडिन पश्चिमासँग जोडिएका तर स्याल हुइया चाहिँ गर्ने, आफूलाई पश्चिमासँग अलग जस्तो देखाउने र अब एउटा भ्रम छरिदिने, जस्तो यहाँ छरेको थियो नि मोदी सी जिनपिङ अब पुटिन एक ठाउँमा आयो, आज राजा आउँछ भोलि राजा आउँछ भनेर एक खालका यस्ता पात्रहरू जो थिए, त्यस्तै इन्डियामा पनि यस्तै खालको प्रोपागन्डा उनीहरूले गरेका थिए। अब विशेष त पुटिन, मोदी र ट्रम्पको उनीहरूको केमिस्ट्री चाहिँ एकदम मिल्छ र अब चिनिया ड्रागन के भन्दा एक्लिँदैछ भनेर यस खालको प्रचारात्मक अभियान, विशेष त भारतमा यस्तो प्रचारात्मक अभियान चलाउनेले गोदी मिडिया पनि भन्ने गर्छन् होइन, अब उनीहरूले चाहिँ त्यो चलाएका थिए। अब ट्रम्पले जितोस् भनेर पूजापाठ हवन गरेको त तपाईँहरूले अमेरिकादेखि भारतसम्म के भन्दा ती भिडियोहरू त अहिले मोदीलाई खिसीटिउरी गरेर अब स्वयं इन्डियाभित्रका मोदीका विरोधीहरूले पनि सार्वजनिक गरेका छन्। तैँले त तिमीहरूको त यस्तो थियो, आखिर देखाइदियो ट्रम्पले भनेर अहिले चाहिँ व्यङ्ग्यात्मक रूपमा चलेको छ भारतमा होइन। त्यसले अब त्योभन्दा अगाडि, ट्रम्प आउनुभन्दा अगाडि त्यति बेला त डिप स्टेट नै पावरफुल थियो अमेरिकामा। जति बेला जो बाइडेन अमेरिकाको सत्तामा थिए, उनीहरूले जस्तो बङ्गलादेशमा शेख हसिना वाजेद विस्थापित भइसकेको अवस्था थियो, त्यसपछि उनीहरूले मोदीलाई टार्गेट गरेका थिए पश्चिमाले। उनीहरूले अदालत प्रयोग गर्ने र गोद्रा हत्याकाण्ड, जहाँ 1100 मुसलमानहरू, सम्भवतः मलाई लाग्छ गुजरातको मुख्यमन्त्री हुँदाको समय हो गरे नरेन्द्र मोदी, उहाँ 3 पटक गुजरातको मुख्यमन्त्री हुनुभयो। त्यो समयमा भएको गोद्रा हत्याकाण्डलाई उनीहरूले उठाएर अदालत मार्फत मोदीलाई प्रधानमन्त्रीको पदबाट विस्थापित गरेर अमेरिका अनुकूलको सरकार भारतमा स्थापित गर्ने एक्सर्साइज अब भारतको निर्वाचनभन्दा पहिला भएको थियो। त्यति बेला उनले आफ्ना सुरक्षा सल्लाहकार अजित डोभाल र विजय मिश्रीलाई मलाई लाग्छ एक महिनामा 3 पटक चीन पठाए उनले, अनि 3-3 4-4 पटक चीन ओहोरदोहोर गरे। त्यो ओहोरदोहोर गर्दाखेरि ओहो चीन र भारतको सम्बन्ध त सुध्रिन लागेको छ भन्ने चाहिँ के भन्दा हामीलाई पनि लाग्यो, होइन यो सम्बन्ध सुधारको लागि होला भन्ने भयो। अब उनको त्यो सङ्कट अब त्यति बेलाको एक्सर्साइज जो डेमोक्रेट पार्टी अमेरिकामा थियो, जो डिप स्टेट अब स्ट्रङ थियो भनौँ, अब अहिले त ट्रम्पसँग केही उसको अन्तर्विरोध होला, त्यही समयमा शेख हसिना वाजेदको सरकार विस्थापन भएको अवस्था थियो बङ्गलादेशमा। अब बङ्गलादेशको के भन्दा सेनाभित्र उनीहरू चाहिँ के भन्दा आफ्नो शक्ति प्रस्तुत गरेर उनीहरूले शेख हसिना वाजेदलाई विस्थापनको अवस्थामा पुर्याएका थिए। तर जब ट्रम्प आइसकेपछि फेरि त सबै कुरा मोदीले बिर्सिदिए होइन। त्योभन्दा पहिला त्यस्तो दौडधुप उनको चिनियाहरूसँग थियो।
उनले सायद सङ्कट टर्यो भने त्यो देखिन्छ कि उनले के भन्दा जस्तो भारतीय मिडियाहरूले पनि त्यो किसिमले प्रचारात्मक रूपमा ल्याए। अब मोदी र ट्रम्पको सबै कुरा मिल्छ, उनी पनि कन्जर्भेटिभ, उनी पनि कन्जर्भेटिभ, मोदीको अनुकूलको सत्ता अमेरिकामा आयो भन्ने भयो। अब त्यति हुँदाहुँदै पनि जनवरी 20 मा ट्रम्पले शपथ गर्दा मोदीलाई बोलाएनन्, जबकि चिनिया राष्ट्रपतिलाई निमन्त्रणा बोलाए, तर चिनले आफ्नो उपराष्ट्रपतिलाई पठायो हैन। अन्य देशका कतिपय देशका राष्ट्र प्रमुखहरूलाई बोलाउने क्रममा पनि उनले विदेश मन्त्री एस जयशङ्कर र अब खालिस्तान विद्रोही नेता गुरवत सिंहलाई बोलाए, तर मोदीलाई चाहिँ बोलाएन। भनेपछि मोदीमाथि दबाब सिर्जना गर्ने ट्रम्पको नीति थियो भन्ने कुरा त्यो शपथ समारोहको घटनाले पनि देखाउँछ हैन। त्यो सन्देश चाहिँ उनले त्यहाँनिर दिएका थिए। तथापि उनले आफ्नो सत्ताको खतरा जति डिप स्टेट र जो बाइडेनको सत्ताको समयमा मोदीले देखेका थिए, उनले त्यो टरेको ठानिसकेपछि उनको निकटता उनले त्यो बिर्सिए। त्योभन्दा पहिला जसरी त्यो अमेरिकाको निर्वाचनभन्दा पूर्व जुन रूपमा उनका सुरक्षा सल्लाहकार र विदेश सचिव चीनको दौडधुप गरेका थिए, त्यो सबै कुरा बिर्सिदिएर उनी फेरि अमेरिकी किताबमा उभिए। तर अमेरिकी किताबमा उभिएको तपाईँको चाहिँ के भन्दा पाठ के हो त भारत पाकिस्तान युद्ध भयो। जस्तो काश्मीरमा भएको त्यो घटनाको पाकिस्तानले छानबिन गरौँ चीन र रुसलाई राखेर हैन, यो हामी पनि आतङ्कवादबाट पीडित छौँ, भारत पनि पीडित होला। यो शीतयुद्धकालमा हामीले तालिबानलाई गरेको सहयोगका कारण हामी अन्तर्राष्ट्रिय क्षेत्रमा पाकिस्तान निकै बदनाम हुनु पर्यो। त्यो बदनामीको पीडा हामीले पनि भोगेका छौँ, हामी पनि आतङ्कवादबाट पीडित छौँ, यसमा हाम्रो संलग्नता छैन, छानबिन गरौँ भनेपछि चिनले समर्थन गर्यो पाकिस्तानको त्यो कुरालाई। तर त्यसलाई भारतले ठाडै इन्कार गर्यो, किनभने त्यो काश्मीर घटना पनि सिआइएले घटाएको थियो र भारतलाई उक्साउने पनि के भन्दा युद्धको निमित्त सिआइए थियो हैन। अन्तत अपरेसन सिन्दूर भनेर उनले युद्धको घोषणा गरे र त्यो युद्धको जतिसुकै भारतीयहरूले व्याख्या गरे पनि त्यो युद्धमा भारतको पराजय भयो हैन। त्यसले पाकिस्तान र चिनको शक्ति, चिनिया हतियार र पाकिस्तानको शक्ति अन्तर्राष्ट्रिय क्षेत्रमा स्थापित हुने र भारतको शक्ति क्षीण भएको सन्देश चाहिँ गयो हैन। अब क्षति त दुवैतर्फ भयो, पाकिस्तानतर्फ पनि क्षति भयो, भारततर्फ पनि क्षति भयो, तर मूल सन्देश चाहिँ त्यो गयो। त्यहाँसम्म उनी अमेरिकनसँगै छन्, किनभने अमेरिकनकै उक्साटमा चाहिँ मोदीले चाहिँ गरेका छन्। त्यसले अब मोदीको यो चरित्रलाई त रसियनहरूले, चाइनिजहरूले राम्रोसँग बुझेका छन्। त्यसले भारत पाकिस्तान युद्धभन्दा पूर्व अब सकेसम्म त्यो युद्ध नहोस् भन्नका निमित्त जस्तो इरानका विदेश मन्त्री पाकिस्तान हुँदै भारत आए, रुसका विदेश मन्त्रीले भारतीय विदेश मन्त्रीसँग टेलिफोन संवाद गरे हैन। अब भारतका विदेश मन्त्री एस जयशङ्कर र रुसका विदेश मन्त्री सर्गेई लाभरोभ बीच टेलिफोन संवाद भएको कुरा पनि सबै कुरा सार्वजनिक भयो। तर भारत युद्धबाट पछि हटेन हैन। जब त्यो युद्ध आफ्नो प्रतिकूल हुने भयो त्यसपछि अब त्यसको जस चाहिँ के भन्दा जब ट्रम्पले लिन खोजे पाकिस्तानले युद्ध रोकेन र त्यसपछि चिनिया विदेश मन्त्री वाङीसँग कुरा गरिसकेपछि मात्रै पाकिस्तानले युद्ध रोक्यो र अहिलेको अवस्थासम्म आइपुगेको अवस्था हो। त्यसले यो दोहोरो चरित्रलाई अब चिनियाहरूले, रुसीहरूले नबुझ्ने कुरा भएन। त्यस कारण नै उनीहरूले यति बेला अब अहिले त अप्ठ्यारोमा छन्। अब मोदीको धेरै दोहोरो तेह्रो खेल्ने उनका जो ग्लोबल टाइम्सले जो योभन्दा अगाडि सम्पादकीय लेखेको थियो, दुईटा डुङ्गामा चढेर पार भइँदैन भन्ने, अब त के भन्छ दुईटा डुङ्गामा चढेर हिँड्ने अवस्था त छैन। त्यसैले यस विषयमा भारतले आफ्नो मत चीनको सन्दर्भमा, विशेष त चीन विरोधी गतिविधिको सन्दर्भमा, चीनको सन्दर्भमा त के भएर चीन विरोधी पश्चिमासँग भारतले गठबन्धन गरेर गरेको यस प्रकारको गतिविधिको सन्दर्भमा, जस्तो ताइवानको सन्दर्भमा, अब तिब्बतको सन्दर्भमा, जस्तो साउथ चाइना सीको सन्दर्भमा जो भारतको नीति छ, दोहोरो नीति छ, त्यसमा स्पष्टता खोज्यो। त्यसले मात्रै भारत चीन वैश्विक यात्रालाई निर्धारण गर्ने देखिन्छ र दक्षिण एसियाको राजनीतिलाई पनि त्यसले मात्रै निर्धारण गर्ने देखिन्छ। र यसको प्रभाव के भन्दा दक्षिण एसियाको राजनीतिमा पनि त्यत्तिकै छ। जस्तो नेपालको सन्दर्भमा भन्नुहोस् अथवा बङ्गलादेशको सन्दर्भमा, श्रीलङ्का, फिलिपिन्स, भुटान, अफगानिस्तान, होइन, यी सबै राष्ट्रको सन्दर्भमा पनि जोडिन्छ। किनभने दक्षिण एसियामा पश्चिमाहरू त के हो भन्दा भारत मार्फत क्रियाशील हो, चाहे 50 साल जेठ 3 गतिको नेपालको मदन भण्डारी हत्याकाण्ड होस् या 58 जेठ 19 को दरबार हत्याकाण्ड, होइन, इन्टरनल रूपमा यहाँको सुरक्षा निकायहरू प्रयोग भए त्यो एउटा पार्ट र तर बाह्य रूपमा त्यो इन्डिया मार्फत नै आए, होइन, त्यो भारत मार्फत नै उनीहरू आए। र दक्षिण एसियाको तपाईँको राजनीतिमा के हो भने भारतले पश्चिमासँग सहकार्य गरेर चीन काउन्टर नीति लिँदासम्म चीनले पनि के भन्दा पश्चिमा प्लेटफर्म र पश्चिमा सहकार्यका साथ त्यसको काउन्टर नीति लिन्छ र अहिले लिइराखेको अवस्था पनि त्यही हो, होइन। जस्तो बङ्गलादेशमा शेख हसिना वाजेद विस्थापित भइन्, चिनियाहरूले के भन्दा युनेस मार्फतै आइदिए, होइन। जस्तो नेपालमा राजा वीरेन्द्रको हत्या भयो, त्यो के भन्दा चिनसँगको सम्बन्ध विस्तारको कारण नै हत्या भयो। जस्तो मदन भण्डारीको हत्या भयो, उनीहरू कहाँ आइदियो भन्दा विद्या भण्डारी मार्फतै आइदिए। अहिले भएको त त्यही हो नि त, होइन। अहिले वास्तविक भएको त त्यही हो, धेरै लामो चाहिँ ऊ छैन। जस्तो माओवादी हिंसा यहाँको सेना भारत र पश्चिमा यो त्रिकोणीय रूपबाट माओवादी हिंसा चल्यो, त्यो पनि माओको ब्यानरमा। अब 62-63 पछि चिन कहाँ आइदियो भन्दा त्यही माओवादी मार्फत आइदियो, होइन, त्यही माओवादी मार्फत आयो, त्यही एमाले मार्फत आयो, मदन भण्डारी हत्याकाण्ड गरेर जसले कब्जा गरेका थिए, होइन, त्यसै मार्फत। त्यो किनभनेदेखि जबसम्म भारत पश्चिमासँग जोइन्ट एन्टी चाइनिज गतिविधिमा सामेल हुन्छ त्यति बेलासम्म चीन पनि के भन्दा पश्चिमाहरूको किताबाटै उसले पनि त्यसलाई चाहिँ काउन्टर दिन्छ। जस्तो आखिर बिआरआई त को मार्फत आयो भने बिआरआई त वास्तवमा माओवादी मार्फत आयो, एकदम प्रश्न छ। अब माओवादीको नसो कहाँ थियो भन्दा पश्चिमासँग थियो, नेपालको दरबार हत्याकाण्डको जिम्मा नलिने सैनिक केन्द्रसँग थियो र दक्षिणको रसँग थियो, होइन, त्यसैको काँधबाट आइदियो नि त। आखिर त्यसले यस विषयमा जबसम्म भारतले आफ्नो प्रष्ट कित्ता क्लियर गर्दैन, चिनियाहरूले पनि त्यही किसिमको नीति, त्यही रणनीति अनुसार उनीहरूले आफ्ना गतिविधिहरू अगाडि बढाउने देखिन्छ। जस्तो प्रभावको कुरा कस्तो हुन्छ भने, जस्तो पाकिस्तानको हेर्नुहोस् न, होइन, आखिर पाकिस्तान त 1991 भन्दा अगाडि त के भन्दा अमेरिकासँग नजिक थियो, पाकिस्तानको सेना, पाकिस्तानी संरचना थियो, होइन। त्यही पश्चिमा प्लेटफर्म मार्फत चिनले कसरी आफ्नो उपस्थिति जनायो बलुचिस्तानदेखि लिएर अब अहिले त चिनको सैनिक हतियार 2/3 किन्ने पाकिस्तान, ल भन्नुहोस्। अब अहिले पो पाकिस्तान भारत युद्धपछि चिनको अब युद्ध सामग्रीहरूको अन्तर्राष्ट्रिय बजार बढ्यो। जस्तो अब अहिले इरानले त एकैपटक कतिवटा 10वटा है 12वटा J-10C चिनिया युद्ध विमान खरिद गरेको कुरा त इरान मिलिट्रीको वेबसाइटमा तपाईँ हामीले चाहिँ हेर्न सक्छौँ, होइन। भनेपछि कसरी आखिर पाकिस्तान त के भन्दा अमेरिकासँग नजिक थियो नि 91 भन्दा अगाडि, जस्तो इन्दिरा गान्धीको समयपछि भारत रुससँग नजिक थियो, सोभियत सङ्घसँग नजिक थियो, होइन। अब जस्तो पाकिस्तानमा अमेरिकी प्लेटफर्म मार्फतै चिनले आफ्नो उपस्थिति जनाएको होइन र। यो एकदम तपाईँको चाहिँ यो पाकिस्तानको इक्जाम्पल तपाईँहरूले हेर्नुहोस्, यो विश्वकै लागि हो क्या। जस्तो पश्चिमाहरूको तपाईँको चाहिँ के भन्दा संरचना मार्फत चिनले कसरी उपस्थित जनाउँछ भन्ने कुरा हामीले अन्यत्र हेर्न पर्दैन, पाकिस्तान नै हेर्दा हुन्छ। चाहे सेनामा भन्नुहोस्, चाहे तपाईँको इकोनोमिक्स क्षेत्रमा भन्नुहोस्, होइन, उसले कसरी पाकिस्तानमा आफ्नो उपस्थिति जनाएर बङ्गलादेशमा कसरी उपस्थिति जनाइरहेको छ र नेपालमा पनि उसले त्यो किसिमले आफ्नो उपस्थिति जनाउँछ। म आउन खोजेको नेपालमै हो, होइन, नेपालमा पनि उसले आफ्नो उपस्थिति त्यो किसिमले जनाउँछ। त्यसले यो भारतमा निर्भर रहने कुरा हो है। अब भारत चीन एकता हुँदा त्यसले धेरै कुराहरू, जस्तो एसिया पावर हो, हैन, अब सबै पावर चाहिँ एसियामा आउँछ र त्यसले सभ्यतालाई पनि एकतामा लैजान्छ। जस्तो चीन एउटा विशाल बौद्ध राष्ट्र हो भने भारत एउटा विशाल हिन्दू बाहुल्य राष्ट्र हो र ती दुवैको केन्द्र नेपाल हो। किनभने नेपाल हिन्दू, बौद्ध, किराँत, खस, होइन, यी सबैको केन्द्र चाहिँ के भन्दा नेपाल हो सभ्यताको दृष्टिकोणले। जस्तो आखिर इजरायल त के भन्दा इस्लामहरूको पनि केन्द्र हो, यहुदीहरू पनि केन्द्र हो, इसाईहरूको पनि केन्द्र हो, होइन, तिनटैको हो नि केन्द्र त। अहिलेको इजरायललाई हेर्दा त त्यो किसिमले सभ्यताको दृष्टिकोणले हेर्ने हो भने त त्यो हो नि त। तर उनीहरूको के हो भन्दा उनीहरूको समन्वयात्मक अध्यात्म होइन, उनीहरूको के भन्दा फाइट टु फिनिस हो, एकले अर्कोलाई सिद्ध्याएर मात्र आफ्नो भविष्य देख्ने, हाम्रो त होइन। त्यसले यो सकारात्मक सभ्यताको दृष्टिकोणले पनि त्यसले हामीले सकारात्मक रूपमा लिनुपर्छ भारत चीन एकतालाई। तर जो भारतको दोहोरो रणनीति छ त्यो दोहोरो रणनीति चीनको सन्दर्भमा मात्रै होइन। जस्तो यो मैले अगाडि भने, जस्तो ताइवानको विषयमा उसले स्पष्टता खोज्यो चीनले, साउथ चाइना सीको विषयमा स्पष्टता खोज्यो, दलाई लामाको विषयमा स्पष्टता खोज्यो, वैश्विक कुरा मात्रै होइन। यो त चीनको सन्दर्भमा मात्रै होइन नि भारतको त, यो त नेपालको सन्दर्भमा पनि हो। यो फिलिपिन्सको यो के भन्दाखेरि बङ्गलादेशको सन्दर्भमा पनि हो, श्रीलङ्काको सन्दर्भमा पनि हो, मालदिप्सको सन्दर्भमा पनि हो, भुटानको सन्दर्भमा पनि हो, अफगानिस्तानको सन्दर्भमा पनि हो भारतको यो नीति। भनेपछि यस विषयको स्पष्टतापछि मात्रै चीन भारत सहकार्य कसरी अघि बढ्छ त्यसका आधारमा हेर्न सकिन्छ। त्यसैले सबै कुरा वैश्विक कुराले मात्र निर्धारण गर्दैन। अब चीन भारत सहकार्यलाई हेर्नका निमित्त यी तीन चारवटा विषयहरूलाई के भन्दा गम्भीरतापूर्वक हेर्नुपर्छ। त्यसले मात्रै जस्तो नेपालमा कस्तो पर्छ यसको प्रभाव, अब अन्य छिमेकी राष्ट्रहरूमा कस्तो पर्छ, जस्तो पुटिनको भ्रमणपछिको कस्तो पर्छ नेपालमा प्रभाव, होइन, यी सबै यी विषयवस्तुहरूले मात्र निर्धारण गर्छन्। त्यसले अहिले नै भारत र चीन ठ्याक्कै एकै ठाउँमा आयो भनेर भन्न सक्ने चाहिँ छैन। किन भन्दा ग्लोबल टाइम्सको यो पछिल्लो अवधारणा, पछिल्लो सम्पादकीय र चिनिया जनमुक्ति सेनाले जो साउथ चाइना सीमा भारतको उपस्थितिका विषयलाई लिएर जुन किसिमको उसले थ्रेट गर्यो भारतलाई र सन्देश चाहिँ के भन्दा चिनिया सरकारलाई दियो, यसरी हेर्दाखेरि यो एउटा व्यापारिक लेनदेनले मात्र सबै निर्धारण चाहिँ गर्दैन भू राजनीतिमा। यसले हामीलाई हेर्दाखेरि यी तीन चारवटा विषयवस्तुको कोणबाट कसरी जान्छ त्यसका आधारमा हेर्नुपर्ने हुन्छ। धन्यवाद।